नमस्ते, तपाईहरुलाई चाहिँ आज योन्जा भ्लगमा स्वागत छ हैन। अनि तपाईहरु सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लग म कहाँ आएको छु भने यसो यताउता हेर्दै थाहा भइसक्यो होला तपाईहरुलाई। म चाहिँ आएको छु पानीटार आएको छु। म चाहिँ टक्क यहाँ हेर्नु होला, आज फेरि मान्छे छ कि छैन घुम्ने आउने पर्यटकहरू छ भने चाहिँ यसो तपाईँहरूलाई देखाउँछु हैन हल्का। त्यही हो, म चाहिँ आज यहाँ उता बेसक्यो नि त घरमा, गाउँघरमा। त्यो सकेपछि चाहिँ म अब यता आनीसँग आएँ, आन्टुलीसँग म आएको। अनि पानीटार हो नि त आनीको घर उहाँ तल छ। अनि टक्क म पनि आएको थिएँ। आज भनेको चाहिँ यहाँ हेरौँ ल कस्तो दामी छ मौसम भन्दा नि एकदम कुल कुल, घाम चाहिँ लागेको छैन, त्यही पनि यतिको मौसम चाहिँ ठिकै छ, उताभन्दा चाहिँ अलिक जाडै हो। अब बिहेको भ्लग हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला होइन, एकदम रमाइलो छ, शान्ति शान्तिनो बिहे भए पनि है। ओ my God, यहाँ त गुराँसको बोट पनि रहेछ यार, गुराँस फुलिरहेको रहेछ होइन। फागुन 22 गते हुँदाखेरि पनि गुराँस यतिखेर छिट्टै फुलेछ है। चैत वैशाखमा हुनुपर्ने गुराँस यति बेला छ। अब गुराँस टिपेर अब मायालु भए पो मायालुलाई दिनु छैन होइन, त्यही पनि अब यसो देखाउनुलाई एक दुईवटा टिपौँ भन्ने मेरो सोच होइन। एकदम राम्रो रहेछ गुराँस चाहिँ। ल गुराँस चाहिँ यता पनि फुलेको रहेछ, यता माथि माथि छ होइन। गुराँस चाहिँ यति बेला चाहिँ राम्रो, गुराँस रातै फुलेको छ, चियाबारी हरे गुराँस रातै होइन। अब ऊ यहाँ झन्डा भएकोमा गएर म तपाईँलाई देखाउँछु है। सो गाइज, अब कोही सिङ्गल पीडित हुनुहुन्छ भने चाहिँ यो गुराँस चाहिँ मेरो तर्फबाट है, जस रमाइलो गरेको मात्रै। अब मैले भनेअनुसार चाहिँ म यहाँ आएर तपाईँले देखिरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ झन्डा भएको छ, झन्डामा चाहिँ पानीटार लेखेको रहेछ होइन। एकदम चट्ट हेर्नु होला एकचोटि सर है। अब सिनेमेटिक देखाउन चाहन्छु तपाईँहरूलाई है।
माया के हो भनेर तिम्रै वरिपरि रहँदा।
यो ठाउँमा चाहिँ मैले अब दामी दामी टिकटक पनि बनाएको छु होइन। अब यसो टिकटकमा गएर पनि फलो गर्नु होला। टिकटक आइडी चाहिँ योन्जा प्रो छ है, यही हो। अब जे होस् यो ठाउँमा चाहिँ एकदम रमाइलो छ, तर अलिक के चाहिँ भएन भन्दाखेरि चाहिँ घुम्ने मान्छे आएन। म एक्लै छु नि त, हेरौँ त कोही छैन। यता हेर्दाखेरि सुनसान सुनसान देख्छु यार, पानीटार त एकदम सुनसान भइसक्यो। अब मान्छे आओस् यहाँ, यसको विकास होस्, यो ठाउँ चाहिँ सबैको अब नजरमा आओस् होइन भन्नु चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ यसो सेयर पनि गरिदिएर सहयोग गरिदिनु होला होइन। अब पर्यटकीय स्थलहरू चाहिँ नेपालमा भरिभराउ हुनुपर्छ, धेरै नै छ, तर त्यसलाई चाहिँ हामीले बाहिर निकाल्नु मात्रै नसकेको होइन। एक सेयर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले धेरै सहयोग पनि पाउनुहुन्छ, म पाउँछु होइन, यही भन्न चाहन्छु। अब यो के भन्नु र अरू त तपाईँहरूलाई भन्दाखेरि चट्टै छ ठाउँ चाहिँ। ऊ माथि चाहिँ टक्क दामी शङ्खा भएको रहेछ। अब यता यता भनेको चाहिँ ऊ यहाँ पारि पारि त्यो लभ डाँडा, अरू के छ हौ चौतारा, जे होस् यहाँ भनेको चाहिँ मान्छेहरू चाहिँ फोहोर गर्ने गर्छ क्या, धेरै नै पार्टी सार्टी गर्छ, यहीँनिर आएर बर्थडे मनाउँछ होइन, फोहोर गर्छ हिँडिदिन्छ क्या। यो चाहिँ होइन नै, यस्तो चाहिँ हुनु भएन। त्यही पनि मेरो तर्फबाट एउटा गुराँस लिइराख्नु होला तपाईँहरू है, यही भन्न चाहन्छु। अब उता उता गएर तपाईँहरूलाई देखाउन चाहे है। आएको म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, तर के गर्नु माया नै छैन है, माया छैन है। कस्तो लाग्यो त मेरो नयाँ गीत साथीहरू, नयाँ गीत अब युट्युबमा रिलिज हुन्छ है, फेरि सक्दैन नि फेरि कसैले होइन। जे होस् ए एउटा टिकटक चाहिँ बनाएँ, बल्ल मुस्किलले बनाएँ, त्यो पनि अब सेल्फीबाट क्या आफै समाएर भुइँमा राख्ने ठाउँै रहेन, फेरि कहाँ राख्नु राख्नु अडिँदै अडिँदैन हो, पर चियाको बुट्टामा राख्नु भने राम्रै देख्दैन। त्यो भएपछि यहाँ चाहिँ एउटा टिकटक बनाउने ठाउँ पनि बनाइदिए चाहिँ राम्रो हुन्थ्यो क्या। त्यो एउटा बस उभिने अनि त्यो घुम्ने हुन्छ नि, त्यो चाहिँ राम्रो हुन्थ्यो क्या। जे होस् यहाँतिर चाहिँ गुराँसै गुराँस, गुराँसै गुराँस है, कति हो कति। अब म भनेको चाहिँ तपाईँहरूलाई ऊ माथि त्यो सिँढी छ नि, त्यहाँदेखि माथि चाहिँ शङ्खा छ होला, छ अरे होइन, त्यो देखाउँछु है। यो ठाउँको चाहिँ मैले पहिले पनि भ्लग बनाएको थिएँ, अब हेरिरहनुहुन्छ मेरो भ्लग डेली। अब भ्लग मेरो चाहिँ एभ्री भ्लग हेरेको छ भने चाहिँ थाहा हुन्छ तपाईँहरूलाई होइन, म कहाँ कहाँ गएँ के के गरेँ भन्ने अब थाहा भइहाल्छ तपाईँहरूलाई है। ल होला गाइस, जाँदा जाँदा चाहिँ मैले एउटा बाटोमा चियाको बुट्टामा होइन, हेर्नु होला कुन चाहिँको जुत्ता रहेछ अड्किरहेको है। यो चाहिँ अब के गर्दाखेरि यहाँ फुकाइरहेको थियो त्यो चाहिँ थाहा भएन मलाई होइन। त्यही पनि अब तपाईँको जुत्ता चाहिँ यहाँ सुरक्षित छ होइन, कसको अब यसले यसो लिन आउनु होला, यहीँ छ, मैले छुइनँ त्यहाँ गइनँ है। जे होस् टक्क हेरौँ न, एउटा मात्रै रहेछ भित्र होला एउटा चाहिँ, कसको हराएको होइन, यसो लिनु सक्नुहुन्छ आएर, अब कसैले लगेको छैन आजसम्म चाहिँ। सो फ्यामिली अहिले भनेको चाहिँ म स्यास्यार फ्याफे हुँदै यो उकालो सिँढी चढ्दैछु होइन। यसको लागि एउटा लाइक गरिदिनु होला, लास्टै गलिन्छ क्या यो उकालोमा हिँड्दा चाहिँ। अब मैले सुनेको भनेको अनुसार चाहिँ यो शङ्खा भएको ठाउँमा चाहिँ च्यान मान्छे गाडेको ठाउँ छ अरे, मरेको मान्छेहरू होइन। कस्तो छ त, मलाई डर लाग्छ एक्लै जान चाहिँ। थु गलिएर हेर लास्टै भयो। जे होस् हो कि होइन, अब त्यो चाहिँ होला नि होइन। त्यही भएर आँटी हो नि त, हामी त आँटी मान्छे, आँटी भएपछि त गइन्छ नि होइन। फ्यामिली अहिले भनेको चाहिँ मैले टक्क यहाँ आइसकेको छु। यो पू गरेर बजाउने शङ्का भएको ठाउँमा होइन। अब यहाँ आएपछि यस्तोरी गोल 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 रानी घुम्नु मन लाग्छ क्या मलाई चाहिँ। तर गल्यो यार, धेरै लास्टै गल्यो। तर आज चाहिँ म कस्तो रिग्रेट चाहिँ के भयो भन्दाखेरि अब गुनासो चाहिँ के भन्दाखेरि यति राम्रो ठाउँ छ, अब घुम्ने मान्छे म एक्लै, कोही त हुनुपर्छ नि होइन। यसरी यस्तै पाराले त हुँदैन। जे होस् हल्का फुल्का यो काम गर्ने मान्छेहरू चाहिँ रहेछ। त्योहरू अहिले भनेको चाहिँ मैले यहाँको तपाईँहरूलाई देखाइ नै हालेँ कस्तो रहेछ भन्ने थाहा भयो होला तपाईँहरूलाई होइन। यो ठाउँको विशेषता चाहिँ के हो भनेर थाहा भयो नि त होइन। अहिले भनेको चाहिँ अब टक्क म चाहिँ फर्किदिएको भनौँ न, अब अल्छी लाग्यो कोही मान्छे पनि छैन, अनि एक्लै डुल्दै डुल्दै त बौला जस्तो क्या, कोही मान्छे भए पो यताउता होइन, परिचय हुन्छ, अरू के के हुन्छ हुन्छ नि। त्यो भएपछि चाहिँ अब म फर्किनु पर्ने है। अब आनीहरूकोमा गएर चाहिँ अब उता सायद जान्छु होला, गाडी पायो भने चाहिँ म त लागिदिन्छु है। यही भन्दै अब म चाहिँ जाँदैछु। देख्न सक्नुहुन्छ ऊ यहाँ चाहिँ मान्छेहरू रहेछ। अब यसो भेट्यो भने कुराकानी हुन्छ है। बल भएको ठाउँमा आइसकेँ म। जे होस् यो ठाउँ चाहिँ जति आयो त्यति आउँ आउँ, त्यो वाक्क चाहिँ नहुने क्या, त्यो कति जानु त्यहाँ भन्ने चाहिँ नहुने क्या। जे होस् गएपछि चाहिँ एकदम एक किसिमको रमाइलो चाहिँ हुने कि एक्लै भए पनि। त्यो भएर चाहिँ म चाहिँ आउनु मन लाग्छ होइन। अब हिजोको भिडियो सिडियो अब हालेको पनि छुइनँ, त्यो भएपछि चाहिँ अब नेट भएको घरमा गएर भने हाम्रो आनीकोमा छ नि त नेट, त्यहाँ जान्छु अनि भिडियो हाल्छु है। त्यही हो ल है। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई कस्तो कस्तो लाग्दैछ एउटा कमेन्ट मिठो हान्नु होला, अनि यहाँसम्म हेरिरहनु भएको छ भने चाहिँ एउटा सब्सक्राइब हान्नु होला है। ल यस्तै छ मौसम यताको, चट्ट परिगएको छ नि त। तर अहिले भनेको चाहिँ चियाको सिजन छैन नि त, त्यो भएपछि चाहिँ यहाँ चिया चाहिँ अब पछि वैशाख भन्दा नि चैत 15 देखि चाहिँ चिया हुन्छ होला सायद यहाँ। त्यसपछि झन् रमाइलो रोइला हुन्छ नि है। ल अब बाटो चाहिँ मैले बिर्सिहालेँ कहाँ जाने कता कता, त्यही हो क्या। ल ल ल ए अहिले भनेको चाहिँ म फर्किँदैछु गाइस, किन भन्दाखेरि चाहिँ खासै मान्छे भेटिनँ भन्दा पनि मान्छे चाहिँ थियो, अब भ्लगमा आउने खालकै मान्छे थियो भनेको अब थियो नि होइन, दुई चारजना थियो, तर त्यसको पनि त्यसकै थियो होइन।
त्यो भएपछि त अब मलाई भ्लग गर्नु चाहिँ अलिक कस्तो कस्तो लाग्छ नि त त्यस्तोसँग चाहिँ। त्यो भएपछि म त्यहाँ परिनँ होइन त्यस्तो मामलामा चाहिँ। त्यस मान्छे नभएको चाहिँ होइन, थियो दुई चारजना होइन। मलाई चाहिँ अब कस्तो कस्तो लागेको त्यो जोडी जोडी मान्छेहरू हुँदा आफू सिङ्गल। त्यो भएपछि चाहिँ अब मलाई यहाँ पिसाबले च्यापेर नि खुस्किनै आँटिसक्यो। अब म यस्तो ठाउँमा त पिसाब गर्ने मान्छे होइन, तपाईँहरूलाई थाहै छ म कस्तो खतरा हो भने, म कस्तो चाहिँ हो भने। जे होस् पर्यटक स्थलमा आएर चाहिँ दिसा पिसाब चाहिँ परै जाओस् है, गरिँदैन। जे होस् आजको भ्लग तपाईँहरूलाई रमाइलो नलागे पनि मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ होइन। अब जे भयो भने अब जे जस्तो बोले पनि उटपट्याङ्गै बोले पनि अब माफ गर्नु होला होइन। कसैलाई चाहिँ उयो पुग्छ भने के भन्छ त्यसलाई के भन्छ, त्यस कसैको दिलमा लाग्छ भने होइन माफ पाउँ। ठ्याक्कै त्यो शब्द आएन कि मलाई, नभनिदिइहाल्थेँ प्याट्टै। त्यही हो, रमाइलो छ जेस जिन्दगी। पिसाब आएर मारिसकेँ म। ए अहिले भनेको चाहिँ म आनीकोमा आइसकेको छु होइन। अब भन्नु चाहिँ भनेरै गएको थिएँ माथि। अब आनीलाई मात्रै थाहा छ नि त, लक्ष्मी दिदी र सोलना चाहिँ थाहा छैन। त्यही पनि हेरौँ के गर्दै हुनुहुँदो रहेछ भनेको सबै डामडुम बन्द छ त यहाँ त। नदेखाउ के हो किबी खानु? अच्छा, कसले किबी ल्याएको छ? आमैनीले त को मान्छे हो यहाँ? कसको छोरा हो?
छोरी हौ।
ए छोरी हो। छोरा जस्तै देखेर नि म चाहिँ बिरामी रहेछ। ल जोस माथि गएर आएको म चाहिँ। त्यो फ्यामिली अहिले भनेको चाहिँ म टक्क यहाँ नानीकोमा टोक्को आइरहेको छु होइन। किचनभित्र यहाँ म बसिरहेको छु अहिले चियाको नास्ता खाएर। अनि चाहिँ यहाँ टक्क उयो गर्दै हुँदो रहेछ खोस्टा। ल अब ए आगो बाल्नु आँट्नु भएको? ए ल ल ल। अब उता जाने चाहिँ भनेको त्यही पनि अब भोलि एक दिन चाहिँ कलेज लाग्छ होइन, अनि फेरि पर्सि शनिबार छुट्टी भइहाल्छ। फेरि गएर नि अलिक कस्तो कस्तो अल्छी लाग्छ होइन एक्लै। त्यो भएपछि चाहिँ अब यतै भोलि पर्सि चाहिँ अब शनिबार चाहिँ गइन्छ दिउँसोतिर। त्यो भएपछि आज चाहिँ म यतै बस्ने भएँ होइन। त्यही हो, अब आज भिडियो यस्तै यस्तै भयो। कस्तो छ यहाँ अगाडिको मौसम, मौसमको कुरा गर्नुभन्दा चाहिँ फेरि अलिक कस्तो भन्दाखेरि चाहिँ चिसो चिसो मौसम छ। त्यही हो, आजको भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद है। नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला भिडियोलाई। ए भन्न चाहन्छु एउटा कमेन्ट गर्नु होला है। आजको भिडियो यति नै भन्दै टाटा।